Hello hello guys, good morning, bom dia, welcome to our vlog. हामी चाहिँ उठिसक्यौँ। आज चाहिँ अलिक छिटो उठेको। आजदेखि चाहिँ यसो बिहानमा उठेर एक्सर्साइज गरौँ, अलि धेरै फ्याट भइयो भन्ने जस्तो लाग्यो। सो छोरीहरू उठिसकेछन्, म चाहिँ अब एकछिन यसो एक्सर्साइज गर्छु है त। ठिक छ है, चोक्यो नि छोरीले डाइपर चेन्ज गर्न पर्यो होइन, बुबुको आउन पर्यो होइन। मम्मा मम्मा भन्न, मम्मा मम्मा बाबा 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 भन बाबा। माइन्ड डाइभर्ट गर्न खोजे, भएन हो भएन। अब चाहिँ म नुहाउनै गर्न जान्छु। Okay okay okay. Hello hello guys, welcome back. म चाहिँ नुहाएर आइसकेँ अनि मेरो बुढाले चाहिँ मिठो चिया बनाएर राखिदिनु भएको छ। यहाँ हेर न, मेरो
भिनाजु म घर आइपुगेँ भनेर।
पिम्पल आइसक्यो।
जय शम्भु। प्रणाम मेरो माया टुक्रो धड्कन।
अनि यता चाहिँ मम्मीको फोन आयो, सासू मम्मीको।
प्रणाम।
म चाहिँ चिया पिउँदै है त। के पिउँदै? चिया पिउँदै।
हजुर भन न।
Hello hello guys, welcome back. म चाहिँ कपाल आज ड्रायर गरेँ होइन, अनि म चाहिँ कपडा सुकाउन जान्छु। कपडा चेन्ज गरेँ अनि म चाहिँ अब यसो कपडा सुकाएर आउँछु है त। लागौँ कपडा सुकाउन। छतमा आएको बुवाले कपडा सुकाउनु भएको रहेछ बाले, अनि म चाहिँ यहाँ छोरीहरूको कपडा सुकाइदिइहाल्छु भनेर है त। पानी पर्यो। Hello hello guys, welcome back. हाम्रो चाहिँ यस्तै चलिरह, सानो छोरी ठुलो छोरी। ल चलाउ चलाउ, तिमीले नि आफ्नो साइकल चलाउ। उताबाट गाडी आयो भने पुरा साइकल छोडेर अनि दगुर्छन् घर। ठुली छोरी चाहिँ घरभित्र सम्हाल्न नसकेर मैले यहाँ हेर यो कति खुसी हुन्छ, मैले भित्र सम्हाल्न नसकेर साइकलमा हालेर यसरी हिँडालेछु। त्यो पनि हो। ल अब फर्काऊ फर्काऊ फर्काऊ। यता घर जाने अब आऊ त जा, हामी जान्नौँ नि, हामी त घर गयौँ। बादल लाग्ने घाम लाग्ने गरे हा, आफै फर्काएर है। ल अब चढ अनि चल्छ। फेरि घाम आयो। उता चाहिँ जाम भन्दैछु, जा जा गर्दैछु। ए हिँड हिँड। मेरो सकलको हालत यस्तो छ, यिनीहरूले साइकल चलाउँछु भनेर मलाई सताउनु सताहन्। मेरो सकलको हालत हेर त, कपाल पनि कोरे छैन। छ्या। ल ल अब चाहिँ यसो भित्र हाल्छु अनि यिनीहरूलाई कपडा अर्को लगाइदिन्छु, मतलब कपडा त यही लगाइदिन्छु। यिनीहरू रेडी छन्, म यसो रेडी हुन्छु अनि बाहिर निकाल्न पर्ला। घाम भयो मलाई। मैले गोजामा छापी छ भनेर ड्याममा ढोका एयरपोर्ट र यो रहेछ, ढोका लक भयो छोराछोरीसँग बाहिर। गाडी आयो कि फेरि ठ्याक्क धन्य यहाँको झ्याल चाहिँ मैले खुल्ला छोडेर रहेछु यार, लक गरेर हिँड्छु। अनि अब यसलाई खोलेँ। आऊ आपु यहाँबाट भित्र जाऊ अनि तिमी ढोका खोली गर, ओपन गर। ओके Okay ल आऊ।
Okay. Open door.
ल वेट, म तल झारिदिन्छु। ओके बगर नि तिमी। ल ओपन the door गर बेबी। यस्तो दिन पनि आउने त्यत्तेरिका। ए अब नगर। यहाँ चाबी ल्याएर हिँड्छु क्या, तिनटै चाबी यहाँ झुन्ने रहेछन्। धन्न छोरी ले आज ढोका खोलिन्। Thank you आपु।
Take a
खै त welcome मामु भनेको।
It's
अँ इच्छै पाइडल गर्ने हो यस। ल ल ल अब भित्र जाऊँ मामु, अर्को नाना लगाउँछु,
I my nice cycle चला
म कपाल कोर्छु अनि हामी सेन्ट्रो जाउँला। ओके
नै साइकल चला
ओके साइकल चलाएर जाने। ओके वाउ नाना लगाउने अनि जाने। ओके
पिपा जाने पिपा जाने अब
ओके ओके ल ल आऊ, पहिला नाना लगाउने अनि हस्।
चुप्पकुला।
चप्पल खोल। Hello hello guys, welcome back. हामी चाहिँ पार्क गएर आइसक्यौँ, छोरीहरूलाई पार्क लगेर लिएर आइसकेँ मैले। अनि यहाँ चाहिँ मैले सानी छोरीको लागि सोफाको सामान रेडी गर्दैछु भने यहाँ चाहिँ हाम्रो लागि मटन बन्दैछ। ड्याडी आउने बेला हुन लाग्यो। मेरो आजभोलि बेबी कपाल आएर कस्तो किङ फर्किन्छ कि आजभोलि कपाल। सो अनि हाम्रो घरमा रासन टोटल्ली सकिएको छ, अस्ति हल्का फुल्का लिएर आएको थिएँ। अब ड्याडी आएपछि के भन्नुहुन्छ, छोरीहरूलाई हालिदिने दाल पनि सकिएको छ कि, मुङको दाल अडरीको दाल सबै सकिएको छ। सो खाना बनाउँदैछु, ड्याडी आउनुभएको छैन, आउनुभयो भने हेरौँ के हुन्छ है त। Hello hello guys, welcome back. अँधेरो एकदमै अँधेरो भएको छ, भर्खर 6 बजिराखेको छ। अँधेरो भन्नुहुन्छ भने फुल अँधेरो भइसक्यो क्या। यस्तो पनि हुन्छ भने गर्मीयाममा चाहिँ 8 बजीसम्म घाम देखिराखेका हुन्छन्। गाह्रो छ हो, गाह्रो छ। अनि घरमा सामान सकिएको थियो, अनि म चाहिँ लागेँ कन्टिनेन्टीतिर। बिना कन्टिनेन्टी हाम्रो केही चल्दैन, बिना कन्टिनेन्टी हाम्रो चुलो बल्दैन भने जस्तो म चाहिँ कन्टिनेन्टीतिर लागेँ। अनि यहाँ बाटोमा चाहिँ क्रिसमसको लाइटहरू बाल्न थालिसकेको रहेछ कि म हजुरहरूलाई पनि देखाउँछु है त। कस्तो रमाइलो लाग्ने कि यस्तो देख्दाखेरि चाहिँ। पुरै प्रत्येक बुट्टामा, यो बुट्टाको चाहिँ बलेन छ, किन बलेन छ, भोलि रिपेयर भइहाल्छ फेरि यो। ऊ त्यो बुट्टाको नि बलेन रहेछ। ए धेरै बुट्टाहरू बलेको रहन्छ। ऊ त्यहाँ दुईवटा बले छैन ती, यो बुट्टामा चाहिँ बले, यो दुईवटा बुट्टामा चाहिँ लगाएको मात्रै छ बिचरा, बलेकै छैन। यो लाइट चाहिँ बाँधे नै फेरि बलेको छैन। यसमा चाहिँ मधुरो बले कता कति, यसमा बल्न चाहिँ बले तर एकदम डिम बलेको छ क्या। ल उता पनि त्यस्तै छ ती। ल यसै गर्दै म चाहिँ लागेँ कन्टिनेन्टी रमाइलो हेर्दै। फाइनली म कन्टिनेन्टी आइपुगेँ। अनि यो कन्टिनेन्टी आउँदाखेरि चाहिँ मलाई नेपालमा तिहारको याद आउँछ कि आजभोलि क्रिसमसको लाइट बालेका छन्। हामीले चाहिँ तिहारमा यस्तो गर्थ्यौँ, यहाँ चाहिँ क्रिसमसमा गर्छन्। अस्ति नै पनि देखाएको थिएँ मैले। मलाई एकदम नेपालको याद आउँछ यति बेला चाहिँ, झिलिमिली टाँसेको देख्दाखेरि चाहिँ। Let's go inside.
तलैबाट जाउँ, तलबाट सामान लिएर माथि आउनु पर्ला। मलाई यो झिलमिली कति मन परेको हो छ्या। Hello guys, welcome back. एकदमै अँधेरो छ अनि मलाई चाहिँ एकदमै गाह्रो भयो, खै कुनै किन किन एक्कासी टाउको दुख्ने अनि एक्कासी मुटु पनि दुख्यो कि, अनि खुट्टाहरू थरथर कामे जस्तो भयो। एकछिन मै कन्तिनेन्तीमा बसेँ, मैले त्यस्तो केही सामान ल्याएन, मलाई एकदमै गाह्रो भयो। ड्याडीलाई फोन गरेँ अनि केही नल्याऊ त्यत्तिकै आऊ, तिमी फर्केर आइहाल, उबर चढेर आइहाल भन्नुभयो। घरमा एक थोप्लो पानी थिएन, मैले पानीको बोतल र चामल मात्रै हालेँ, अरू केही पनि हालिनँ। सो म चाहिँ उबर चढेर घर जाँदैछु। आजको भ्लग यस्तै भयो। मलाई एकदमै गाह्रो भएको छ, मेरो फेस पनि हेर्न सक्नुहुन्छ, एकदमै गाह्रो भएको छ मलाई। सो आजको भ्लग यहीँ बन्द गर्छु, भोलि अर्को भ्लग लिएर आउँछु। Bye bye, see you tomorrow.
ला।